नमस्कार सबैलाई, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हिमाल गोर्खाङ्ग्राईमा। आज म मरिन गाउँपालिकादेखि भिजिट गर्दै म हरिहरपुर गढी गाउँपालिकासम्म आउँदैछु गाइस। तपाईहरुलाई यो मरिन गाउँपालिका कपिलाकोट हजुर धमिले आइपुगेको। यो चाहिँ एकदमै पहिला पनि राम्रै थियो, अहिले पनि राम्रै छ। धमिले बजार भइसक्यो गाइस। धमिले अब यहाँ पुल पारी गइसकेपछि यहाँ नयाँ बस्ती, भर्खर भर्खर बसेको बस्ती भएर होला गाइस। यो चाहिँ नयाँ बस्ती नजिकै छ। नयाँ बस्तीदेखि तपाईँको साहन पुल पनि नजिकै छ। साहन पुल यो सानो गर्दुवा ठाउँको नाम चाहिँ थाहा छैन गाइस। यो पुलको नाम चाहिँ सानो गर्दुवा भनेर लेखाएको छ गाइस। मलाई पनि त्यति थाहा भएन यो उसमा चाहिँ। अब निस्किनु। हामी सखौरी आइपुग्यौँ गाइस। सखौरी पुग्यौँ। सखौरी राम्रो गरेछ गाइस यहाँ अहिले टिकटकको लागि। सखौरी हुँदै हामी गाइस
अहिले पुतह पुगिसक्यौँ गाइस।
ए मुङ्ग्रे भन्ने ठाउँ पनि छ है गाइस। यहाँ आइपुग्न लाग्यौँ हामी। मुङ्ग्रे भन्ने ठाउँ पनि छ गाइस। मुङ्ग्रे यो मरिन गाउँपालिकामा मुङ्ग्रे अनि गर्दुवा नक्कली पनि छ है गाइस। यहाँ मरिन गाउँपालिकामा नक्कली भन्ने ठाउँको नाम पनि छ है गाइस। यो चाहिँ आइपुग्यो हामी मुङ्ग्रे। अहिले लगभग लगभग अगाडि छौँ। मुङ्ग्रे पुल आइपुग्यौँ हामी। मुङ्ग्रे पुल यो ठाउँको नाम पनि मुङ्ग्रे नै होला गाइस। यो मुङ्ग्रे गाउँ।
हामी मुङ्ग्रे गाउँ क्रस भइसक्यो गाइस। अहिले गाइस हामी मुङ्ग्रे क्रस भएर यो माथि हामी हरिहरपुर गढी गाउँपालिका र मरिन गाउँपालिका सिमाना बोर्डरमा छौँ। अहिले लगभग मरिन गाउँपालिका र आइसक्यौँ गाइस। मरिन गाउँपालिका हरिहरपुर गढी बोर्डरमा सकिसक्यो गाइस। हामी अहिले हरिहरपुर गढी गाउँपालिकामा छौँ गाइस। यो चाहिँ हरिहरपुर गढी गाउँपालिकाको देखि हिँडिरहेछौँ गाइस। अहिले हरिहरपुर गढी गाउँपालिका गाइस हामी चाहिँ लगभग हरिहरपुर गाउँपालिकाको फर्स्ट गाउँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ नबजा भनेको बजाइ अहिले चाहिँ भर्खर क्रस भइसक्यो गाइस। अहिले लगभग यो वार्ड नम्बर 5 को वडा कार्यालयभित्र यो वडा कार्यालय गाइस, यो चाहिँ अब महेन्द्र झाडी र सुरु आइसक्यौँ यहाँभित्र। अब हामी महेन्द्र झाडीदेखि हाम्रो गाउँपालिकातर्फ लाग्दैछौँ गाइस। यो चाहिँ यो बाटो पहिला पनि भ्लगमा भनेको थिएँ मैले, मदन भण्डारी लोकमार्गमा हिँडिरहेछौँ। यो चाहिँ लगभग हेर्नुहोस् गाइस, अब हामी यो बाटोलाई जहिले पनि हिँड्ने गरेका छौँ र बोल्ने पनि गरेका छौँ, एउटै कुरा बार बार दोहोऱ्याइरहेका छौँ भन्ने लाग्ला, त्यस्तोमा अन्यथा नसोच्नु होला गाइस। हामी हरिहरपुर गढी गाउँपालिका महेन्द्र झाडी क्रस गर्न लागिसकेको छौँ गाइस। हामी झाडी क्रस भइसक्यौँ गाइस। अस्ति जुन भ्लग देखाइरहेको थिएँ गाइस, योभन्दा माथिको भागमा लोहासुर कुण्ड पोखरीको भाग छ गाइस, त्यो अवश्य हेर्न आउनुहोला। अहिले चाहिँ हामी यसकै माथि छ गाइस त्यो लोहासुर कुण्ड पोखरी। तपाईँहरूले एकचोटि एकदमै मनसाय लिएर आएर हेर्नुहोला। माथि यस्तो रमणीय ठाउँ पनि छ। मेरो भ्लगमा, यो भ्लगमा हेर्नुभएको छैन भने पहिलाको भ्लगमा एकदमै सराहनीयपूर्ण राखिदिएको छु मैले, त्यही भएर त्यसमा पनि हेर्नुहोला गाइस। अहिले चाहिँ म हापकारा पुग्दैछु। यो गाउँ हो हापकारा। झोलुङ्गे पुलको दृश्य पनि देखाइरहेको छु गाइस। यो चाहिँ पहिला भ्लगमा पनि देखाइसकेको थिएँ मैले। हापकारा आइसकेँ गाइस म अहिले हापकारा पुगिसकेँ गाइस। यो हापकारा नामै हापकारा। अब लगभग गाइस हापकारा क्रस हुनै लागेको छु म गाइस। अहिले तपाईँहरूलाई यो हरिहरपुर गढी गाउँपालिका हापकारा पनि देखाएँ गाइस। अब यो जुन ठाउँ छ, हामी पुग्यौँ अहिले जुटपानीको यात्रा प्रारम्भ हुँदैछ गाइस। अहिले जुटपानी आइसक्यो गाइस, म जुटपानी आएँ।
अहिले हामी चाहिँ यहाँ लगभग लगभग के हो भुत्रे आइसक्यौँ गाइस। भुत्रे क्रस होला चाहिँ यहाँ चाहिँ महादेवको मन्दिर पनि छ गाइस। तपाईँहरूले देख्न सक्नुहुन्छ यो भुत्रे एकदमै पहिलाकै ठाउँ। क्रस चाहिँ हामी जाँदैछौँ गाइस। यो अहिले चर्चित भाइरल जङ्गल प्रवेश गरिसक्यौँ गाइस। तपाईँहरूलाई देखाउँदैछु। नाइटमा यहाँ पुरै झलमल्ल बत्ती बल्छ गाइस। यो चाहिँ चर्चित भाइरल जङ्गल नामाङ्कन गरिएको छ। यसमा चाहिँ यो भाइरल जङ्गल त्यत्तिकै भाइरल भएको त होइन, चर्चित भएरै भाइरल भएको हो गाइस। यो चाहिँ एकदमै यो शिरपुर बजार, शिरपुर बजार हामी झन्झने आइपुग्यौँ गाइस। यो झन्झने पछाडि अब हरिहरपुरगढी गाउँपालिका आइसक्यौँ गाइस। हरिहरपुरगढी गाउँपालिका। अब चैनपुर बजार, यो चाहिँ आज बजार थिएन गाइस। बजार चाहिँ सोमबार लाग्छ गाइस यहाँ। त्यही भएर म घरदेखि तरकारी लिएर आउनु भनेको चाहिँ के अरे, त्यसको लागि चाहिँ म बजारमा पसलमा जाँदैछु गाइस। यहाँ पसल छ, पसलमा म तरकारी लिएर घरतर्फ जाने क्रममा यहाँ तरकारी मागिरहेको छु। तरकारी जोख्न लाग्छ साउनीलाई। तरकारी पैसा दिन लगाइरहेको छु गाइस मैले चाहिँ तरकारी। यो चाहिँ हाम्रो दाजु थिङको पसल। यहाँ किराना पसलमा तपाईँहरूलाई चाहिने सामान र तरकारीहरू पनि सबै पाइन्छ गाइस। यहाँ तपाईँहरूलाई चाहिने सामानहरू सबै पाइन्छ। तरकारी लिएर म चाहिँ तरकारी पनि अहिले एकदम महँगो रहेछ गाइस। अब यहाँदेखि पैसा गन्दैछु गाइस, गनेर सकेपछि ल अब त्यहाँदेखि निस्किँदैछु। निस्केर गएर पकाएर खानुपर्ने गाइस यो तरकारी लगेर। त्यही भएर यहाँदेखि हिँडेँ गाइस म। हेलो हेलो हेलो, म निस्केँ यहाँदेखि। अहिले अब म यहाँदेखि बाटो उकालो लागेपछि ओ भाइहरू रहेछ। Hello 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 भाइहरू त पुरै के हो, पुरै थकाइ मारेर बसिरहेको रहेछ गाइस आज भाइहरू यहाँ रोडमा। यहाँ किनकि यहाँ पल्लो साइडमा त्यो भाइको हाम्रो दोर्जे भाइको साइड छ, साइडमा काम गर्दा गर्दै थाकेर बसिरहेको रहेछ गाइस। यहाँ चाहिँ भाइ ठेकदार पनि हो, ऊ सबैमा पोख्त छ। त्यही भएर घर बनाउनुदेखि लिएर सबै बनाउनुदेखि लिएर एकदमै पोख्त छ भाइ। एकछिन भलाकुसारी गरौँ भाइहरूसँग। अब त्यस पछाडि मलाई पनि भोक लागिरहेछ गाइस, त्यसपछि लागिहालेँ म त्यहाँदेखि। ल ल ल हामी पनि लाग्यौँ गाइस। अहिले बेलुका भेटौँला भनेर त्यहाँदेखि निस्केँ म। त्यहाँदेखि निस्केँ। अहिले लगभग म त्यहाँदेखि निस्केर घर, हाम्रो यो चाहिँ रतनपुर गाउँ एकदमै व्यापक रमाइलो देखाएको छ गाइस। पुरै रतनपुर एकदमै ठुलो गाउँ छ। यसरी हेर्दा पनि रमाइलो पनि छ, तर अहिले चाहिँ गर्मी असाध्यै छ गाइस। यो तराई भन्न पनि मिल्दैन, पहाड भन्न पनि मिल्दैन, समतल भाग छ, तर गर्मी चाहिँ असाध्यै बढेको छ गाइस। त्यही भएर तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला गाइस। त्यसमा कुनै सुझाव सल्लाह पनि दिनु होला गाइस। हस् त, धन्यवाद तपाईँहरूको या दिन शुभ।